आउनुहोस् समादरणीय भक्त सज्जन, शिवपुराणको पावन प्रसङ्गभित्र प्रवेश गरौँ। हिजो मैले मङ्गलाचरणको गान गरेको थिएँ। मङ्गलाचरण तीन प्रकारको हुन्छन्: आशीर्वादात्मक, वस्तु निर्देशात्मक, नमस्कारात्मक। श्रावणको महिनामा छौँ हामी। श्रावणको यसै पनि ठुलो महत्व छ सज्जन। अस्ति हरिशयनी एकादशी 22 गते परेको थियो। हरिशयनी एकादशीको दिनमा भगवान क्षीरसागरमा शयन गर्न जानुहुन्छ। भगवान क्षीरसागरमा शयन गर्न जाने भएको हुनाले हरिशयनी भनेको, पद्मा नाम गरेको एकादशीलाई हरिशयनी भनेर त्यसरी सम्बोधन गरेको छ। जतिखेर भगवान क्षीरसागरमा शयन गर्न जानुभयो अनि यो संसारको सारा जिम्मेवारी भगवान शङ्करलाई पर्यो। अनि भगवान शङ्कर सारा संसारको कल्याण गर्छु भन्ने हेतुले कैलाश पर्वत छोडेर श्रावणको महिनामा पृथ्वीमा पदार्पण गर्नुभएको हुनाले श्रावण महिनाको अत्यन्त ठुलो महत्व छ। यो एक महिना शिवजीका लागि अत्यन्त उपासनाको महिना मानिएको छ। अर्को कुरा, जतिखेर देवासुर सङ्ग्राम भयो, देवताहरू सारा सम्पत्ति पतित भए, धनहीन भए र भगवान श्रीमन नारायणको शरणमा जाँदाखेरि भगवानले एउटा समुद्र मन्थनको निर्देशन गरिबक्सियो। त्यो समुद्र मन्थन गर्ने क्रममा सबभन्दा पहिले एउटा कालकूट नाम गरेको विष पैदा भएछ सज्जन। कालकूटादुपत्थितः, एउटा भयङ्कर कालकूट नाम गरेको विष पैदा भयो। सारा जगतमा त्यो कालकूट नाम गरेको विष फैलियो। त्यतिखेर सारा देवताहरू रुँदै कराउँदै भगवान शङ्करका शरणमा पुगे। सारा देवताहरूले भगवान शङ्करको स्तुति गरेपछि भगवानले माता पार्वतीलाई सोध्नुभयो विष सेवनका लागि त्यो कालकूट नाम गरेको विषलाई एउटा पात्रमा सङ्ग्रहित गरेर भगवान भूतभावन भोलेनाथले त्यो विष पान गर्नुभयो महाराज। जब विष सेवन गर्नुभयो त विषले अत्यन्त पीडा दियो, हलाहल विष। सारा संसारमा भौतारिनुभयो, कहीँ गएर त्यो विषले शान्ति दिएन महाराज। सारा देवताहरूले भगवान शङ्करलाई जल पिलाए, समुद्रको जल उठाउँदै पिलाउँदै उठाउँदै पिलाउँदै। त श्रावण महिनामा कालकूट विष सेवन गरेर भगवान शङ्करलाई अगाध पीडा भएको हुनाले श्रावण महिनामा कावडिया सङ्घ जो शिवजीलाई जल उठाएर टाढा टाढाबाट शिवजीको मन्दिरमा जल अर्पण गर्ने विधान छ श्रावणको महिनामा विशेष गरेर। त शिवजीलाई जल चढाउनुको अर्थ पनि यही हो, भगवान विष सेवन गरेको त्यो पीडाले अत्यन्त व्याप्त हुनुभएको छ। त्यो ठन्डा जल शिवजीका शिरबाट जब हामी प्रवाह गर्दछौँ भगवानलाई शान्ति मिल्दछ। त्यस अर्थमा पनि अत्यन्तै ठुलो महत्व छ। अर्को कुरा छ, भगवान शङ्करले माता पार्वतीलाई विवाह गरेर हिमालय पर्वतको घरबाट कैलाश जाने बेलामा एउटा प्रतिज्ञा साध्नु भएको रहेछ हिमालय पर्वतसँग। हे पिताजी, मैले हजुरकी पुत्री पार्वतीलाई विवाह गरेर कैलाश लिएर जाँदैछु। म सधैँ हजुरका घरमा, हजुरका द्वारमा हजुरकी पुत्रीलाई लिएर आउन नसकौँला। यो श्रावण महिनामा वर्ष दिनमा एक महिना, श्रावण महिनामा एक महिना चाहिँ म ससुराली बस्ने गरी आउँछु भनेर यो हिमालयको काखमा भगवान यो भूतलमा आएर हिमालय पर्वतका गृहमा निवास गर्ने भएको हुनाले पनि श्रावण महिनाको अत्यन्त ठुलो महत्व छ। त हामी यो हरिहर श्रावण सुधा सत्सङ्गमा छौँ सज्जन, शिवकथामा छौँ। यसैमा पनि श्रावण महिनामा पार्थिव शिवलिङ्गको पूजाको अत्यन्त महत्व छ। भगवान शिवजीको पूजामा एउटा स्वयम्भू।